दलित हुनुको पीडा, जो बेहुला बनेर गए लास बनेर आए। दर्शकवृन्द नमस्कार, मेरो नाम हो मोहन बस्नेत, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल अपडेट। दर्शकवृन्द, पछिल्लो समय अन्तर्जातीय प्रेमकै कारण ज्यान गुमाएका नवराज विकको समाचारले सामाजिक सञ्जाल निकै तातेको छ र आज म तपाईँमाझ नवराज विकको घटनाको पुरै नालीबेली प्रस्तुत गर्दैछु। कसरी सुरु भयो त नवराजको प्रेम सम्बन्ध अनि त्यो दिन खास के भएको थियो? गाउँलेको आक्रमणबाट घाइते भएका महेश कार्की त्यो दिनको घटनाबारे के भन्छन् त? अनि आमा भन्छन्, पेटमा बच्चा छ भन्दै फोन गरेको मैले सुनेकी छु। दर्शकवृन्द, आज म तपाईँमाझ यही एउटा दुःखद खबर प्रस्तुत गर्दैछु। यो भिडियो अन्तिमसम्म हेरिसकेपछि मात्रै तपाईँको मनमा लागेको प्रतिक्रिया व्यक्त गर्नुहोला। गत शनिबार साँझ प्रेमिकालाई बेहुली बनाएर घर भित्र्याउने सपना साँचेर जाजरकोटबाट रुकुम पश्चिम हिँडेका नवराज विकको त्यो सपना माया प्रेमका दुश्मनहरूले चकनाचुर पारिदिए। आज उनी लास बनेर अस्पतालको शवगृहमा छन्। उनीसँग जन्तीका रूपमा पुगेका चौर जहारीका टीकाराम सुनार र राणा गाउँका गणेश बुढा मगरको पनि मृत्यु भयो। अन्य तीनजना सन्दीप विक, लोकेन्द्र सुनार र गोविन्द साई अहिले पनि बेपत्ता छन्। जाजरकोटको भेरी नगरपालिका वडा नम्बर 4 राणा गाउँका 21 वर्षीय नवराज विकले रुकुम पश्चिम चौर जहारी नगरपालिका वडा नम्बर 8 की 17 वर्षीय अञ्जली मल्ल नाम परिवर्तनसँग प्रेम सम्बन्ध थियो। उनकी प्रेमिकाले घरदेखि तल लिन आउनु भनेपछि नवराजले आफूहरूलाई बोलाएर लिन गएको र गाउँलेहरूको आक्रमणबाट भागेर बाँच्न सफल महेश कार्कीले बताए। अहिले चौर जहारी इलाका प्रहरी कार्यालयको नियन्त्रणमा रहेका 12 जना मध्ये कार्कीले भने, नवराज उमेरमा मेरो दाजु पर्छन्। उहाँ र ठकुरी थरकी केटीसँग प्रेम सम्बन्ध छ भन्ने कुरा मलाई पनि थाहा थियो। शनिबार साँझ त्यही केटी लिन जाँदैछौँ, आउनु पर्यो भनेर बोलाएपछि हाम्रो टोलबाट 6 जना गयौँ। त्यहाँ पुग्दा अरू 10 जना जम्मा भइसकेका रहेछन्। त्यसपछि अरू 3 जना थपिए, पछि 19 जना भएर गयौँ। सबैलाई दाई नवराजले बेहुली लिन जानु पर्यो भन्दै हुनुहुन्थ्यो। केटीको घरमा नपुग्दै माथि घरबाट आफूहरूमाथि ढुङ्गा मुढा भएको सुनाए। मैले ती युवतीको घर देखेको थिएन, उनलाई चिनेको भने थिएँ। उनको घरदेखि तलबाट बाटोमा पुग्न साथ माथि घरबाट एक्कासी एउटी महिला चिच्याएको आवाज आयो, साला फेरि आए डुमहरू, तिमीहरूलाई आज मारेरै छाड्नुपर्छ भन्दै चिच्याएपछि अरू 2-3 जना मानिसहरू देखिए। उनले भने, उनीहरूले माथि घरबाट ढुङ्गा मुढा गर्न थालेपछि हामी भाग्यौँ। रात परिसकेको थियो। त्यस क्रममा पछाडि फर्केर हेर्दा गाउँ नै उर्लिएर आएको देख्यौँ। दायाँ बायाँ लुक्ने भाग्ने ठाउँ थिएन। भेरी नदीतिर भाग्यौँ। 19 जना मध्ये भेरी नदीमा हाम फाल्ने 11 जना थियौँ। 5 जना नदी तर्न सफल भयौँ। नदीमा हाम फाल्दासम्म माथिबाट ढुङ्गा वर्षाउँदै थिए। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका अनुसन्धान अधिकृत प्रहरी निरीक्षक कविराज रोकाएले आफू ती किशोरी र बाबु आमालाई नियन्त्रणमा लिई बयान लिइरहेको उनले बताए। उनीहरूबीच प्रेम सम्बन्ध रहेको पाइएको र घटनाको अनुसन्धान भइरहेको बताए। उनका अनुसार यो समाचार तयार पार्ने बेलासम्म बेपत्ता अझै फेला पारेका छैनन्। यसरी सुरु हुन्छ यी जोडीको प्रेम सम्बन्ध। मृतक नवराज विकका परिवारजनका अनुसार गत पुस महिनामा रुकुममा आयोजना गरिएको महोत्सवले जुराएको थियो त्यो जोडीको पहिलो भेट। त्यस अघिसम्म उनीहरूको सम्बन्ध के थियो भन्ने बारे परिवारजनलाई थाहा छैन। भर्खर 16 पुगेर 17मा लागेकी थिइन् नवराजकी प्रेमिका। यसै वर्ष एसईई दिने तयारीमा थिइन्। नवराजले कक्षा 12 उत्तीर्ण गरेर प्रहरी सेवातर्फ प्रवेश गर्ने तयारी गर्दै थिए।
नवराजकी दिदी सरिता विकका अनुसार ती किशोरी परिवारलाई समेत आफूहरूको प्रेम सम्बन्धको बारेमा जानकारी दिने गरी त्यसै रुकुम महोत्सवमा आएको दिन नवराजको घरमा बस्न आएकी थिइन्। उनी त्यसबेला 3 दिन र दोस्रो पटक पनि आएर 4 दिन बसेर गएकी थिइन्। चैत्र महिनामा उनका भाइ पनि एक हप्ता बसेर गएका थिए। त्यसबेला तिम्रो बाबु आमाले स्वीकार गर्न सक्दैनन् भनेर हामीले सम्झाएका हौँ। दिदी सरिताले भनिन्, केही हुन्न, हाम्रो बुबा पनि माओवादी हो, जातपातको कुरा गर्नुहुन्न, अहिले भर्खरै हामीले विवाह गर्दैनौँ, 8 वर्षपछि गर्ने हो भन्दै थिइन्। ती किशोरीका बाबुले पनि आफूले जातीय कारणबाट उनीहरूको सम्बन्ध टुटाउन नचाहेको बताए। उनले भने, त्यसो होइन, छोरीको उमेर भर्खर अहिले 17 वर्षको भयो, यसपालि एसईई दिने तयारीमा छ, त्यसैले मैले अहिले विवाह नगर भनेको हुँ। केही दिन यतादेखि ती दुई बीचको सम्बन्ध टाढिएको थियो। उसको फोन ब्लक गरेर बसेकी थिइन्। उसले बोलाएर होइन, उनीहरू आफै आएका हुन्। गाउँलेहरूलाई मेरी श्रीमतीले नबोलाएको भए यत्तिका जन जुटेर आएकाहरूले हामीलाई नै मारेर फाल्थे। त्यसैले गाउँले लखेट्ने क्रममा आफै भेरी नदीमा हाम फालेका हुन्। उनको यस्तो जिकिर थियो। उनले गत वैशाख 17 गते पनि नवराज र उनका केही साथीहरू छोरी बसेको कोठामा आएर ढुङ्गा फालेको थाहा पाएपछि प्रहरी बोलाएर पठाएको बताए। ती किशोरीको आमाले पनि आफूहरूलाई ती केटाहरूले मार्ने डरले गाउँले बोलाएको बताइन्। छोरी र उनको सम्बन्ध पहिल्यै छुटिसकेको उनको भनाइ थियो। ती किशोरीले पनि आफूले नबोलाएको दाबी गरिन्। मैले बोलाएकी होइन, ऊ आफै आएको हो, मेरो उसँग सम्बन्ध थियो। फागुन महिनामा म उसको घरमा बस्न गएकी पनि हुँ। म सरी भन्छु, हो, केही समयसम्म म उसँग नजिक थिएँ, तर पछि मन परेन र छाडेकी हुँ, उनले भनिन्। पेटमा बच्चा छ भनेको समेत सुनिन् आमाले। मृतक नवराज विककी आमाले आफूले पनि ती किशोरीलाई घरमा आउँदा निकै सम्झाएको बताइन्। तिमीहरू ठकुरी ठुला जातका, हामी दलितसँग विवाह गर्न राम्रो हुन्न भन्दा पनि दुवैले मानेनन्। म शनिबार घर भएको भए मैले जानै दिँदैन थिएँ। पहिला गयो र प्रहरीलाई बुझाए, फेरि त्यस्तै गर्लान् भनेर मैले रोक्ने थिएँ। त्यो केटीले लिन बोलाएकी छ, जाउँ भनेछ र साथीहरू लगेर गएछ। त्यो केटीको घर नपुग्दै मेरो छोरालाई गाउँलेहरूले घेर्दै कुट्दै गरेर भेरी नदीमा हाम फालेछन्। नवराजकी आमाले भनिन्, उसले केही दिन अघि मात्र घरमा नवराज र ती किशोरी बीच फोनमा कुरा भएको सुनाइन्। मेरो आमा बाबुले अन्तै बिहे गराइदिन लागेका छन्, पेटमा छ भन्दै थिइन्। यताबाट छोराले मेरो बच्चा मलाई चाहिन्छ, अरू मलाई केही चाहिँदैन भन्दै थियो, उनले भनिन्। नवराजकी दिदी सरिताले पनि भाइ नवराज र उनकी प्रेमिकाले फोन र च्याट गरिरहने बताइन्। मृतकका बाबु मुनलाल विकले छोरालाई हत्या गरेरै भेरी नदीमा फालेको आरोप लगाए। एउटा मात्र छोरा थियो, प्रहरीमा भर्ती हुन थालेको थियो। हामी गरिब दलित हौँ, उनीहरू ठकुरी त्यो केटीसँग सम्बन्ध राख्न छाड भनेकै हौँ, तर मानेन, अहिले ज्यानै हालिदिए, बाबु मुनलालले भने। मृतकका फुपाजु भरत विकले पनि नवराजलाई हत्या गरेरै भेरी नदीमै फालेका हुन सक्ने आशंका जताए। जाजरकोट जिल्ला प्रहरी कार्यालयबाटै मुद्दा दर्ता गराउने सहमति नभएसम्म आफूहरूले शव नबुझ्ने मृतककी दिदी सरिता विक बताउँछिन्। राष्ट्रिय दलित साझा नेटवर्क नेपालको केन्द्रीय कार्यालयले घटना निन्दनीय भएको र गम्भीर छानबिन गरी दोषी उपर कडाभन्दा कडा कारबाहीको माग गरेको छ। 2 दिन यता दलित समुदायका एक युवा र एक किशोरीले चरम जातीय विभेदको ज्याजती खेप्दै अकालमा ज्यान गुमाउनु परेको छ। प्रदेश नम्बर 5 को रूपन्देही र कर्णाली प्रदेशको रुकुम पश्चिममा दलित समुदायका एक युवा र एक किशोरीले अन्तर्जातीय प्रेम सम्बन्धका कारण जातीय विभेदको ज्याजतीको शिकार हुनु परेको हो। रूपन्देहीको देवदह नगरपालिका वडा नम्बर 11 बड्की गुम्बाकी 15 वर्षीय दलित समुदायकी किशोरी अङ्कारा पासीले बेहुली बनेकै दिन जातीय विभेदको ज्याजतीकै कारण झुन्डिएको अवस्थामा मृत भेटिन् भने उता कर्णाली प्रदेशको जाजरकोटका 20 वर्षीय नवराज विकले पनि जातीय विभेद र अन्तर्जातीय प्रेम सम्बन्धकै कारण भेरी नदीमा मृत फेला पर्नु परेको हो। देवदहकी अङ्घिरा पासीले स्थानीय 22 वर्षीय वीरेन्द्र भरसँग प्रेम सम्बन्ध रहेको थियो। गत जेठ 9 गते उनीहरूलाई स्थानीयले सँगै फेला पारेका थिए। त्यसपछि त्यस ओडाका ओडा अध्यक्ष अमर बहादुर चौधरी लगायतका समाजसेवीले ती किशोरीलाई प्रेमी भरकै जिम्मा लगाएर घर पठाएका थिए। घरमा भित्रिएपछि भरकी आमाले लुच्ने, कुट्ने, कपडा च्यातिदिने गरेको बताइन्छ। अन्तत शनिबार सोही ओडाको रोहिणी खोलाको रुखमा ती किशोरी झुन्डिएर मृत फेला परेको देवदह इलाका प्रहरी कार्यालय प्रहरी निरीक्षक दीपक महतले जानकारी दिनुभयो। यता किशोरीका बाबु बलिराम पासीले भने छोरीको हत्या गरी सुनियोजित रूपमा रुखमा लगेर झुन्ड्याइएको दावी गरे। यस घटनामा वडा अध्यक्ष चौधरीकै कमजोरीका कारण घटेको दलित अधिकार कर्मीहरूको आरोप छ। दर्शकवृन्द, हामी यो समाचार रातो पार्टीबाट जस्ताको तस्तै साभार गरेका हौँ। तपाईँ यस विषयमा के भन्नुहुन्छ? तपाईँलाई जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया व्यक्त गर्नुहोला अनि यस्तै यस्तै ताजा अपडेटको लागि नेपाल अपडेटलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।